सजिलोसँग हामीले यो किराँत धर्ममा पनि सङ्गठन गरेको होइन, महान दुःखले सङ्गठन गरेको।
होइन होइन।
पूजा गरिदिएपछि भेटी नलिनु, रोटी सोटी पोलायो पोल्यो भने नलिनु, नखानु। हामी यसरी फेदाङमा जस्तो फिला बोकेर हिँड्ने होइन भन्नु भनेर हामीले पठाएको। अरे कति खर्च गर्छन् अनि आउँछन्, दिनभरि पढ्छन्। अब त्यसै पठाउन त मिलेन। हेकेले अनि भेटी सबमा पिरुम सिब्बे हेकेले अन्तरेन्नु भन्नु आयो। अरे वानु भक्को जाग्नु भने लेरेमे आगबे तिलको म्यामेन हुने निराभे अझै भन्छ। किराँत जातिहरूले चाहिँ म के भन्छु भने हत्या हिंसा चाहिँ नगर्नु।
किराँत जातिहरूलाई पनि
अब लडाइँ गर्दा पनि शान्ति आन्दोलन मात्रै गर्नु। त्यो ठुलो बोलीको गोली हान्नू, बन्दुकको गोली नहान्नू। मानव एकता विश्व शान्ति, यसलाई मैले शिरधारे गरेको छु। मेरो साथी सबै धर्म अवलम्बीहरू, न धर्म अवलम्बी नभएकाहरूलाई पनि मेरो सल्लाह चाहिँ सेवाहरू।
अब यो किराँत धर्ममा लामो योगदान छ, ठुलो योगदान पुर्याउनु भएको छ। किराँत धर्म साहित्य उत्थान सङ्घको दर्ता गर्ने सन्दर्भमा यी कुराहरू गरौँला। सबभन्दा पहिले चाहिँ तपाईँ किराँत धर्ममा कहिले प्रवेश हुनुभयो, कसरी प्रवेश हुनुभयो, अलिकति बताइदिनुहोस् न।
अब किराँत धर्ममा पहिले नै लागेको वर्तमान गुरु आत्मानन्द अनि यो हाम्रो चन्द्रकुमार शर्मा,
हो,
उहाँसँग मिलेर 36 सालमा दर्ता गरेपछि सङ्गठन गर्ने विभाग बाँड्यौँ।
सङ्गठन निर्माण भयो भनौँ न, संस्थागत रूपमा।
सङ्गठन निर्माण भयो छु भने
पहिले गुरुज्यूलाई चाहिँ कहाँ भेट्नुभयो? अहिले वर्तमान आत्मानन्द गुरुलाई चाहिँ
आत्मानन्द गुरुले त यसरी भेटेको नि। अब पहिले तपाईँको अब यहाँ म 20 सालमा आएको
झापा झर्नुभयो।
झापामा, त्यति बेला यहाँ आत्मानन्द गुरु त धान नाच्ने केटो जस्तो थियो त, यस्तो सानो थियो। अनि उनले चाहिँ त्यो फुलुङ्गीमा कार्यक्रम गरिरहन्थ्यो, सेवा गर्ने, महागुरुको भक्ति गर्ने गर्थ्यो।
ए हो, सेवा।
अनि त्यति बेर चाहिँ हामीले सोध्थ्यौँ, गुरु अनि तपाईँ कसरी महागुरु फल्गुनन्दको दर्शनमा लाग्नुभयो भनेर सोध्थ्यौँ।
ए
खै म त अर लासाङ बिगङ्बा भन्यो। अनि र दमकमा भेला भयो।
भयो भयो। त्यो
अनि गुरुले ल्याएर सोध्यो उनीहरूले, लो गुरु तिमी बाल गुरु हो, किराँत धर्म मान्ने, अनि हाम्रो धर्म भनेको चाहिँ के हो भने सोध्यो। त्यति बेर यसरी जवाब दिएको थियो, गाग माङ थक्को थक्का अन्रा धर्म अब अकदङबा हेकदङबा केपापा आमे गागो गागो थो माङले मुरामे ताबाल केपापा आने भन्यो, उत्तर गरेको त्यसरी।
चुम्लुङ भेलामा।
चुम्लुङ भेलामा त्यसरी जवाब दिएको।
त्यो चाहिँ कति सालको कुरा?
यो त निकै अगाडिकै कुरा हो, त्यो 22-23 सालको कुरा हो।
ए
त्यति बेर म झापामा आइसकेको थिएँ।
ए अनि
त्यति बेरको कुरा म फेरि जाइरहन्थेँ नि, यहाँ जान्थेँ, माथि जान्थेँ,
गुरुज्यूकोमा दर्शन गइरहनुहुन्थ्यो
सम्बन्ध चाहिँ राखिरहन्थेँ। अनि त्यो फुलुङ्गीमा उसले पूजा गरिरहन्थ्यो।
सेवामा?
एक दिन फुलुङ्गीमा चाहिँ साह्रै दुःख दियो क्या यो गुरुले। 1,08,000 लिङ्गो गाड्ने भनिदियो। अनि त्यो फुलुङ्गीको माथि भिरको नि मालिङ्गो निङ्गालो सबै सक्यो, टाकटुक सक्यो, 1,08,000 पुग्दैन। अब के गरौँ त, छैन त, पुग्दैन त्यति, जङ्गलै सक्यो भनेको त ए के रहे काली झार नङ नुवा भनेपछि काली झारमै फाँड्नु थाल्यो।
पहिले चाहिँ लिङ्गै मात्रै खोज्नुभयो।
त्यो लिङ्गो गाड्नु त्यति 1,08,000 गाड्नु पर्ने। अनि त्यो माइक चाहिँ वारिपारी
तरङ बनाएर
तरङ बनायो। अनि लाख लाखको यत्रो यत्रो ठेली ठेली
बाती
बाती चाहिँ 8वटा वारपार, तल्लोपट्टि 4 माथिल्लोपट्टि 4 राखेर अनि त्यहाँबाट त्यहाँ चाहिँ माईसँग बल माग्थ्यो।
बल मागेर सागमुराबदमा गर्ने।
सङ्ग्रहवधिमा गर्थ्यौँ। अब त्यति बेरदेखि म लागिरहेको थिएँ नि, निरन्तर लाग्थेँ, जाइरहन्थेँ।
अनि पछि गुरुसँग चाहिँ किराँत धर्म दर्ता गर्नुपर्छ है भन्ने तपाईँहरूको चाहिँ अनि कुराकानी भयो।
मैले नै सल्लाह दिएको फेरि त्यो पनि। अब अघि भनिहालेँ नि, अब हामीले त लाग्यौँ, तर सरकारले त चलाउनु दिएन नि त, कहाँ दियो र?
दिएन।
अनि त्यो मैले यहाँ मन्दिर बनाउनु त दिएन। नदिएपछि पछि यो 36 सालमा राजाले जुन घोषणा गर्यो भने नि जनमत गर्ने घोषणा गर्दा आउँदै हामी सबै बहुदलमा लाग्यौँ। बहुदलमा लागेपछि यही ज्ञानेन्द्र राजाले चाहिँ निर्दल थाम्नुपर्छ भनेर भनिदियो। अब त्यसो भएपछि सूर्यबहादुर थापा चाहिँ निर्दलको प्रधानमन्त्री भयो, लाउतीजी पनि
त्यतिखेर गुरुज्यूले चाहिँ के भन्नु, यो बहुदल र निर्दलको बेला खासमा गुरुज्यूको विचार चाहिँ के थियो?
होइन, हामी गुरुको पनि बहुदलमै लागौँ भन्ने थियो।
ए
अनि बहुदलमा लागौँ भन्ने थियो। अनि पछि त्यो दर्ता गर्नु प्रक्रिया चलाउनु पर्यो नि त।
दर्ता गर्ने कुराले
अब त्यो त भर परेको बेला साटासाट गर्ने त नि।
त्यतिखेर निर्दलहरूकै थियो होइन?
अनि त्यो मिटिङ गऱ्यौँ। अब सत्याङमा भन्दा त ऊ त बुझ्नै नबुझ्ने भएको सूर्यबहादुर, सत्याङमा त के ह के ह। अनि किराँत धर्म भन्यौँ, किराँत धर्म पनि हिन्दू राज्यमा कहाँ दर्ता गर्नु पाइन्छ, हुँदैन भनेर ठाडै भनेको। मलाई कुरा गर्ने त मै हो नि, पहिले त गुरुहरू होइन, चन्द्रकुमार पनि होइन।
अनि 36 सालमा त्यसरी दर्ता गर्नुभयो।
दर्ता गरेँ। अब दर्ता भइसकेपछि सङ्गठन गर्नु पर्यो नि।
त्यो बेलामा राजनीतिक हिसाबमा पद्मसुन्दर लाउतीको पनि ठुलो then रहेछ होइन, संस्था दर्ता हुने
अब पद्मसुन्दर लाउती त्यहाँ त यस्तो भयो नि त, पद्मसुन्दर लाउती राजाले त्यसै लगेको होइन। अब यता देवमान खाल चाहिँ काङ्ग्रेस भइगए, राजा विरोधी भए, अनि राजा समर्थक बनाउनुले चाहिँ लाउती लगेको हो नि।
लग्यो त्यो बेला।
त्यो त यकिन थाहा छ नि हामीलाई।
तर त्यो लाउती त्यही राजाको ठाउँमा भएको हिसाबले त्यो राजनीतिक पाउन त्यो राजाको विश्वास पात्र भएकोले किरात धर्म तथा साहित्य उत्थान सङ्घ दर्ता भयो।
हो, त्यसैले दर्ता भएको।
तपाईँ त्यसको संस्थापक सदस्य,
संस्थापक सदस्य, अब गुरु अध्यक्ष, महासचिव चन्द्रकुमार शेर्मा हो।
अध्यक्ष चन्द्रकुमार शेर्मा। अनि पछि चाहिँ तपाईँ त्यही किरात धर्म तथा साहित्य उत्थान सङ्घको राष्ट्रिय समितिको अध्यक्ष पनि हुनुभयो।
त्यो यस्तो भयो। अब इलाम, झापा, मोरङ, अब 3 जिल्लाको किराँत धर्म तथा साहित्य उत्थान सङ्घको अध्यक्ष मलाई त्यो केन्द्रीय समितिले खटायो। तीन जिल्ला समिति गठन गर्नु पनि पर्ने, अध्यक्षता पनि मैले गर्नुपर्ने, 3 जिल्ला सङ्गठन मैले गर्नुपर्ने, अरू चाहिँ केन्द्रीय समितिले अरू ठाउँ गर्ने 6 जिल्ला। अब यो सुनसरी त गन्ती पनि थिएन, अनि मोरङमा त्यही त, मोरङ पनि मैले पाएको।
मोरङमा? र त्यो बेला को थिए सघाउने?
मैले नै सङ्गठन गर्नु पनि, अध्यक्षता गर्नु पनि।
रामभक्त कुरुम्बाङ।
अनि 3 जिल्ला चाहिँ मैले 36 सालदेखि अध्यक्षता गरेँ होइन। अनि झापा जिल्ला पनि अध्यक्ष मै नै हो किराँत धर्मको, अनि मोरङ पनि मै नै हो, इलाम पनि मै नै हो।
ए
तर अनि पछि चाहिँ इलाममा त्यो लौती के भन्छ नि, ज्ञानु लौती, ज्ञानु लौती मेरो महासचिव हो।
ज्ञानोदय।
अनि अन्तिममा गएर त इलाममा समिति गठन हुन सक्यो। अनि त्यसो हुनाले त्यो छोडिदिएँ। अनि त्यहाँबाट मोरङ र झापा चाहिँ चलाइरहेँ। अनि झापा चलाउँदा चलाउँदै चाहिँ मोरङ दुईवटा चलाउँदा चलाउँदै म मोरङमा पनि वाराङ्गी भन्ने जग्गामा मात्रै मैले सङ्गठन गरेको हो।
ए
अनि वाराङ्गीमा सङ्गठन भयो। अनि झापामा त आफैले गरिरहेको थिएँ।
अनि त्यो वाराङ्गीमा सङ्गठन कसलाई अध्यक्ष बनाउनु भयो?
अहिले अनि पछि त ऊ आयो नि, के भन्छ यो अहिले छँदैछ नि,
रामभक्त कुरुम्बाङ। रामभक्त कुरुम्बाङ।
हो, राम भक्त कुरुम्बाङ। त्यो त्यति बेर चाहिँ त्यो राम भक्त कुरुम्बाङ चाहिँ पत्रकार थियो, रिपोर्टर थियो। अनि त्यसले पनि मलाई नै बोलाइरहन्थ्यो नि, अनि उसैले बनाएको मैले।
अनि यो झापाको अध्यक्ष को बनाउनु भयो?
अनि झापाको अध्यक्षले मलाई केन्द्र राष्ट्रिय समितिको अध्यक्षमा फेरि केन्द्रीय समितिले लगिदियो।
ल
त्यति बेर त झापा जिल्लामा अध्यक्ष हुने एउटै भेटिन, अब जिम्मा त दिनु पर्यो नि। अनि आफ्नै भाइ शिवकुमारले राखिदिएर अध्यक्ष बनायो।
अध्यक्ष बनाउनु भयो होइन। त्यो बेला चाहिँ अब धर्मावलम्बी पनि कम भएकोले होला होइन,
कम थियो नि, छँदै थिएन।
मान्छे नै थिएन। अनि अब को समितिमा बस्ने र?
समितिमा बस्ने नमान्ने। फेरि यस्तो थियो, अब सेवा सभा नै छैन। अनि सेवा सभा जन्मायौँ। अब सेवा सभा जन्माएपछि अब किराँत धर्म भनेपछि सुन्ने नमाग्ने मात्रै छ, सेवा सभा त जन्म हुनु पर्यो नि।
पर्यो।
अनि मैले के निर्देशन गरेका थियो भने झापा, मोरङ, सुनसरी 3 जिल्लामा चाहिँ तिमीहरू सेवा सभाहरू जानु, अनि फेदाङमाकै कुरा गर्नु। फेदाङमाको कुरा चाहिँ कुखुरा काट्छन्, हामी काट्दैन, त्यति मात्रै भन्नु। र उनीहरूले पूजा गरिदिएपछि भेटी नलिनु, रोटी सोटी पोल्यो भने नलिनु, नखानु। हामी यसरी फेदाङमा जस्तो फिला बोकेर हिँड्ने होइन भन्नु भनेर हामीले पठाएको।
सेवा साबालाई त्यसरी निर्देशन गर्नुभयो।
त्यसरी निर्देशन गरेको। तर पछि पछि त बुझ्दै गएपछि त ती जो काम गरिदिन्छ नि त्यही मान्छेहरूले मलाई आएर भन्यो, हौ हेके मेबिसिमेनु र मेगन्न भन्यो। किन भने, अरे कति खर्च गर्छन् अनि आउँछन्, दिनभरि पढ्छन्, अब त्यसै पठाउन त मिलेन। हेकीले अनि भेटी सबमा पिरुम सिब्बे हेकेले अन्तरेन्नु भन्नु आयो धेरैले। अनि लो खुसी तिमीहरूको उसो भए भनेर छोडिदिएको, नभए त भेटीसम्म नलिनु भनेको हामीलाई। अनि त्यसो गरी गरी ल्याएको। अब मेरै घरमा भनौँ न,
त्यो चाहिँ अब धर्मावलम्बीलाई बोझ मान्छ, पैसा पनि भेटी पनि दिनुपर्ने रहेछ, बोझ हुन्छ, उनीहरूले धर्ममा प्रवेश गर्दैन भनेर रणनीति बनाउनु भयो।
हो, रणनीति चाहिँ त्यो हो हाम्रो। अनि मेरै घरमा भनौँ न, अब हाम्रो भाषामा त तिललाई सिधाङ्गे भन्छ नि।
सिद्धाङ्गे।
हाम्रो मेरो केटाकेटीले त सिधाङ्गे भनेको त सिदाङ सुनेछ। सिदाङ भनेको त तौबा खाएर त्यो छक्राले सिदाङ भन्छ नि हाम्रो त। अनि अब मैले नै बोलाएको हुन्छ नि सत्याङमाहरू। अनि हाम्रो भाषाले भन्नु है, मेरो केटाकेटीले भन्नु पर्यो नि, सेवा साबाले सिकाएको हुन्छ।
सेवा साबालाई भन्नु, सिकाएको।
अब बुढीहरू त मान्दैन नि त। अनि सिधाङ ज्ञान नो तारेमे नानी भन्यो, मेम्बे सिधाङ हो हे सिमनाबाङ चोकनाबल मेनु नेम्बी अम्बे। त्यस्तो अवस्थाबाट बनाएको मान्छेहरू।
सिदाङ्गे भनेकै थाहा थिएन।
सिदाङ्गे भनेको पनि थाहा थिएन। अनि त्यस्तो अवस्थाबाट बनाएको होइन। सजिलोसँग हामीले यो किराँत धर्म पनि सङ्गठन गरेको होइन, महान दुःखले सङ्गठन गरेको।
होइन होइन।
अनि मलाई अहिले पनि सोध्छ, अनि अब किराँत धर्ममा लाग्दा के के खानु हुँदैन रे भन्यो। सुँगुर र कुखुरा त पाल्नै हुँदैन, अरू चाहिँ अरूले मारेको के गरेको चाहिँ ल्याएर खाँदा आपत्ति नहोला, हामीले चाहिँ त्यही भनेको हो। भनेपछि अरे वानु भएको जाग्नु पनि लेरेमे आगो बेतिलको म्यामेन हुने निराभे अझै भन्छ। त्यस्तो दुःखले हामीले गऱ्यौँ होइन। तर अहिले चाहिँ मेरो विचारमा लिम्बूहरूभन्दा पनि राईहरू ज्यादा लागे। राईहरू कसरी लागेछ भने लिम्बू अझै पनि लागेको छैन। राईहरू चाहिँ कसरी लागेछ भने नि, यो मेरो राजमार्गदेखि उँभो लिम्बू त्यति बेर 3 घर मात्रै थियो, राई चाहिँ 300 घर थियो। राईहरू 300 घरले के भन्यो भने नि, लिम्बू त गुरु मात्रै हो, किराँत धर्म भनेको त हाम्रो हो, किराँती त हामी हो नि, यी त लिम्बू हो। ल किराँत धर्म लेख्यौ न भने लडाइँ गरिन्छ भनी भनी किराँत धर्म लेखे। ती लिम्बू 3 जनाले लेखेन,
हामी किराँत होइन भनेर
हामी किराँत होइन भन्यो। अब राईहरूले चाहिँ हामी किराँती हो, हामी किराँत धर्म मान्ने हो, गुरु मात्रै लिम्बू हो भनी भनी लेखे। लिम्बूहरू त हामी किराँती नै होइन, अझै पनि त्यसो भन्छन्,
भनी पनि राखेका छन्।
भनिरहेछन्। यसले गर्दा हुँदी किराँत धर्मलाई 8 लाख पुर्याउने अहिले त
अब त्यो हामी किराँत होइन भन्ने हाम्रो लिम्बूहरू छ नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। अब किराँत होइन भने भन्नेहरूले त मैले त के भनेको हो भने नि, मैले अघि पनि भने प्रसङ्गमा होइन, महाभारतको युद्ध भनेको, महाभारत काल भनेको त 15,000 वर्ष अगाडिको कुरा हो नि।
हजुर।
त्यति बेर चाहिँ 3जना जातिले शासन गर्थ्यो। ब्रह्मा भनेको बाहुनै हो, विष्णु भनेको छेत्री हो, किराँतेश्वर महादेव भनेको चाहिँ हामी हो। 3जनाले शासन गर्थ्यो नि। त्यति बेर त 3जनाको मात्रै त नाम आउँछ नि त होइन, महाभारतको युद्धमा।
किराँतेश्वर महादेव, ब्रह्मा,
अब तर हाम्रो लिम्बूहरू के भन्छन् भने रावण पनि महसुर जति चाहिँ हाम्रो भन्छन्। रावण त हाम्रो त होइन, रावण भनेको त तपाईँको पुलस्त ऋषिको नाति, विश्रवाको छोरो हो नि त। अब त्यो विश्रवा ऋषि चाहिँ पुलस्तको छोरो, कुटीमा तपस्या गरेर बसिरहेको थियो आँखा चिम गरेर।
छोरो,
अनि त्यो सुमाली महसुल राक्षस भन्छ नि यिनीहरूले त, सुमाली भन्नेको छोरी चाहिँ कैकसी हो। अनि कैकसीले चाहिँ त्यो विश्रवा ऋषिसँग चाहिँ ऋतुदान माग्नु गएको रहेछ होइन। अनि त्यो विश्रवा ऋषिसँग चाहिँ सामान्य आँखा चिम गरेर बसेछ त्यो ऋषि भनेर हात जोडिरहेछ। अनि आँखा प्लिक्क उघार्यो अरे। अनि यसो हेर्दा त कन्या पो उभिरहेछ। अनि के वरदान माग्छौ, वरदान माग्नु आएको हो भन, म वरदान दिन्छु भन्यो। आँखा छिम पारिहाल्यो।
अब बोल्नै सकेन। अनि बोल्नु नसकेपछि पनि फेरि ऋषि भन्छ। अनि आँखा यसो उघारेर हेऱ्यो अरे के, हेर्दा त उभिरहेछ कन्ने त अब यसले त ऋतुदान माग्नु पो आएको रहेछ भने ऋतुदान दिइहाल्यो। अनि ऋतुदान दिएपछि त एकैचोटि ऋतुदान दिएको तीन भाइ छोरा जन्मियो भने लेखेको छ होइन। तीन भाइमा जेठा रावण, माइला कुम्भकर्ण, कान्छा विभीषण। अब तिनीहरू पनि अब बाहुनहरूकै नाति पनाति हो नि त नि होइन।
भयो।
अब हाम्रो मान्छे चाहिँ के भन्छ भने रावण पनि हाम्रो मान्छे हो भन्छ, तर इतिहासमा हाम्रो मान्छे छैन।
इतिहासको कमी, इतिहासको अध्ययनको कमी होइन, बुझाइको कमी।
अध्ययनको कमी हो हाम्रो मान्छेको।
हामी त समग्रमा किराँतै हो नि त,
अब समग्रमा किराँत पनि हो यो। फेरि यस्तो हो के सूर्यवंशी र चन्द्रवंशी होइन।
चन्द्रवंशी।
अब चन्द्रवंशी र सूर्यवंशी चाहिँ हाम्रो लिम्बूहरूले भन्छ है, हामी सूर्यवंशी नै हो भन्छ।
हुन्छ, हाम्रो मुन्दुमले पनि नामिया मिसा भन्छ होइन हाम्रो।
सूर्यवंशी चाहिँ यसरी भएको हो। त्यो राम र लक्ष्मण वनवास भएर गए नि, त्यति बेर चाहिँ त्यो कागे डाँडा भन्नेमा दाजुभाइ बाजेर चाहिँ सुग्रीव चाहिँ त्यहाँ गएर बस्यो, बाली चाहिँ आफ्नो राज्यमा बस्यो।
हजुर।
तर बाली र सुग्रीव कसरी जन्मेको भनेर यिनीहरूले लेखेको छ, हामीले लेखेको हाम्रो पुर्खाहरूले चाहिँ भनेको त थाहा छैन, तर हाम्रो मान्छे चाहिँ सूर्यवंशी हुन् भन्छन्। बाली र सुग्रीव यसरी जन्मेको। बालीको सुग्रीवको आमा चाहिँ उसलाई के अरे अब ऋतु दान माग्ने अवस्था भई, अनि भएर 4 दिन पुगेपछि चाहिँ ठुलो नदीमा चाहिँ माथि सूर्य हेरेर नाङ्गो नि सुतेछ खोलाभित्र।
दानमा चाहिँ
त्यति बेर चाहिँ सूर्यले बीज झारिदियो। बीज झारेपछि गर्भवती भएर जन्मेको भन्छ।
भन्छ उसको उमा चाहिँ।
हो, त्यो बाली चाहिँ त्यसरी जन्मेको भन्छ। सूर्यवंशी चाहिँ त्यो हो।
तर हाम्रो मुन्दुममा त हाम्रो मुन्दुमले के भनेको छ भने सृष्टिमै दुईटा सृष्टि भयो, मेन्छाङ्गे नामिया मिसा र लासा मिसा नै भनेको छ नि त हाम्रो मुन्दुमले त।
त्यो लासामी नामसामी भनेको नि यस्तो हो,
त्यो भनेको चाहिँ के त, नाम्सा मिसा भनेको सूर्यवंशी भनेको होइन,
यस्तो हो कि अब त्यति बेर अब तरुल भेगहरू खनेर खान्थे। अनि खाने बेलामा त आमा चाहिँ त्यो तरुल भेगहरू खोज्नु गयो, भेटाएन। अनि तिर्खा लाग्यो अरे। तिर्खा लाग्दा त त्यो लुङबवा च्वाप भन्छ नि, लुङबवा खम्बवा च्वाप भन्छ, च्वाप तुम्बा त्यो हो नि त।
पानीमा भएको
अनि त्यो लुङबवा च्वाप त्यो यस्तो ढुङ्गा भएको ठाउँमा त त्यहाँ पानी जमेको ठाउँमा चाहिँ मान्छेले पिसाब गरेको अरे, अनि त्यो बाघले पनि पिसाब गरेको रहेछ।
पानी जमेर
त्यो पानी खाएपछि दुईवटा छोरा जन्म्यो,
त्यो त लासा मिसा र केसामीको आयो जन्म।
लासामी र केसामी जन्म्यो भन्छ। अनि पछि भाइ खाने भयो,
त त्यो त पछि आएको कुरा।
त्यो त पछि आएको कुरा हो।
मैले भनेको चाहिँ सृष्टिमै सूर्यवंशी अब नाम्सामिसा हामी मेन्छाङ्गे नामिया मिसा अब सूर्यवंशी र चन्द्रवंशीहरूको सृष्टि भए। जो सूर्यवंशीहरू चाहिँ हामी जस्तो अलिक भएका र चन्द्रवंशीहरू चाहिँ आर्यन वंश भन्ने पनि भन्छन् नि त होइन, त्यो पनि छ एउटा।
अब यो यस्तो के हाम्रो चन्द्रकुमारले पनि त्यही लेखिदियो, इमान सिंहले पनि त्यही लेखिदियो होइन।
लेख।
तर खास चाहिँ नि मलाई चाहिँ यस्तो लाग्छ, यो चाहिँ मध्यममा पाएको पनि होइन, मेरो आफ्नो कुरा।
मानिस भनेको र 84 लाख योनि छन् नि, यी सबै मानिस र ती सबै हामी एकै ठाउँबाट जन्म भयौँ।
हो,
त्यसको अर्थ चाहिँ के हो भने माटो, ढुङ्गा, जल, वायु, अग्नि, पञ्चतत्व।
पञ्चतत्व
अब पञ्चतत्वको द्वन्द्वात्मक हुन्छ क्या। पञ्चतत्वको द्वन्द्वात्मक भएपछि चाहिँ अब अहिले नै हामीले पनि आफै पनि देखिरहेछौँ नि, एउटा मलको खाडीमा मल लगायौँ भने त्यहाँ चाहिँ त तातो पैदा हुन्छ, त्यहाँ त गडाउलो पनि पैदा हुन्छ, सबै जीव जन्तु त्यहीँ निस्किन्छ नि, किरा फट्याङ्ग्रा सबै हुन्छ।
निस्किन्छ। हो, जीवहरूको उत्पत्ति हुन्छ।
मान्छे पनि त्यसरी नै आएको, फरकै पर्दैन।
हामी पञ्चतत्वको होइन।
अनि मैले भनेको चाहिँ यस्तो हो, जन्मिँदै पाएर आएको हुन्छ, पाँचवटा कुरो पाएकै हुन्छ। पाँचवटा कुरा के हो भने म मार्क्सवादी मान्दिनँ भनेको पनि त्यो हो। पाँच तत्त्व भनेको चाहिँ तपाईँ जन्मिनुभयो, जन्मेपछि भोक, प्यास, सपना, जीवनको विकास अनि आनन्दको निन्द्रा अनि मृत्यु, पाँचवटा तत्त्व हुन्छ। अब त्यो भोक, तिमीले भोक लाग्नै पर्छ भनेर कसैले भोक लाग्नु लगाएको हो?
होइन होइन,
होइन नि, त्यो पाएर आएको हो नि त। कसै तिर्खा लाग्नै पर्छ तँलाई भनेको भरमा तिर्खा लागेको होइन, त्यो पाएरै आएको हो। अब जीवनको सपना, जीवनको विकास। अब जीवनको विकास भनेको त महिला र पुरुष दुईजना त हुन्छ। अब दुईजनाको जीवनको विकास हुन्छ, बिहे गर्छ, छोराछोरी पाउनु पर्यो, सँग परेपछि त अब भोक प्यासको निन्द्रा यिनीहरूको संरक्षण गर्नु त पर्यो नि त। संरक्षण गरेपछि लोग्ने स्वास्नी दुईजना पछि सन्तान बन्यो। सन्तान बनेपछि तिनीहरूले त भोक प्यास निन्द्रा, सुखको मृत्यु, सुखको निन्द्रा। तपाईँ आनन्द उपभोग गर्नुभयो भने निन्द्रा आउँछ, आनन्द उपभोग गर्नु पाएको छैन भने तपाईँले निन्द्रा आउँदैन। अनि निन्द्रा आएपछि त मर्नु भनेको त सुतेर नउठ्नु त होइन, मृत्यु।
मृत्यु हो। यी सबै प्राकृतिक हुन् भन्ने तपाईँको बुझाइ छ होइन?
यो प्रकृति हो। अनि प्राकृतिकले भनेको चाहिँ मान्नु पर्यो। यी दुनियाँ आकृतिवाद चाहिँ मान्नु हुँदैन भनेको चाहिँ मैले त्यो हो।
त्यो भएर तपाईँ प्राकृतिकलाई मान्नुहुन्छ होइन?
म प्रकृति मात्रै मान्छु,
प्रकृतिमा सत्य छ भन्ने तपाईँको बुझाइ छ।
प्रकृतिमै सत्य छ। अनि तपाईँको राजा पनि आकृतिवादी हो, अनि सबै आकृतिवादी हो। त भोक प्यास भनेको त सुँगुरले कोही भोकै लाग्छ नि त, प्यासै लाग्छ।
यी त सबै जीव जीवात्मा सबै यी त प्रकृतिको हामी त सृष्टि हो नि त।
हामी प्राकृतिक जीवन हो होइन, हामीले प्रकृति धर्म मान्नै पर्छ।
आकार स्वरूप। तर तपाईँले भन्नुभयो जसलाई भोक लागेको छ, प्यास लागेको छ, डर लागेको छ, त्रास छ होइन, सबैमा छ नि त्यो त।
हो, हजुर, हो, त्यही हो। अनि अब यसो छ नि त, तपाईँ अहिले नै सोचौँ न, मेरो जिन्दगीमा एक पावादेखि चामल खाने गरेकै छैन। म जहाँसम्म लाग्छ, तर हामी हिँड्दै गरेको मान्छे साथीहरूसँग हिँड्दा 1 किलो खाने पनि देख्छु नि त।
हो
1 किलो खाने छ, कोही चाहिँ आधी पावा मात्रै खान्छ होइन। अब हामीले कथा सुनेको चाहिँ यस्तो हुन्छ, तपाईँको भीमसेन नि, भीमसेन, अनि काठमाडौँमा चाहिँ डुना राजा भन्ने थियो अरे। 10वटा राँगा 10 मुरी चामल एकै छाक खाने।
हो,
भीमसेन पनि 10 मुरी चामल खाने, के अरे 10वटा राँगा एकै छाक खान्थ्यो अरे।
एकै छ खाने कुम्भकर्ण 6 महिना खाने 6 महिना सुत्ने। को हाम्रो अब यो धर्मकै कुरा गर्दा अब हाम्रो किराँत धर्मले चाहिँ विश्व शान्ति मानव एकता भन्छ होइन।
हो
हामी संसारमा शान्ति चाहन्छौँ। अघि पनि भन्दै हुन्थ्यो तपाईँ, म क्रान्तिमा विश्वास गर्दिनँ होइन, म शान्ति चाहने मान्छे, शान्तिबाट नै विजय प्राप्त गर्नुपर्छ भन्ने
हो हो, शान्तिबाट नै अधिकार प्राप्त गर्ने
तपाईँको विचार छ। किराँत धर्मको दर्शन पनि त्यही हो नि त।
मूल कुरो त्यही हो।
हामीले अहिले अङ्गीकार गरेको किराँत धर्मको मूल दर्शन भनेकै विश्व शान्ति मानव एकता।
हजुर,
यो कर्मकाण्ड के तपाईँको खाने नखाने पूजा गर्ने भन्ने त एउटा त्यो कर्मकाण्डीय विधि मात्रै हो नि त, त्यो देखिने विधि हो।
विधि मात्रै हो। हजुर,
तर खास महागुरु फाल्गुनन्दले र बर्तान गुरुज्यूले दिनुभएको दर्शन त विश्वमा शान्ति र सबै मान्छेहरू एक हो भन्ने हो नि त होइन। हिजो तपाईँहरूले किराँत धर्मको प्रचार गर्दा किराँत धर्मलाई यहाँसम्म ल्याउनु हुँदाखेरिको मूल मन्त्र भनेको त विश्व शान्ति,
मूल मन्त्र हो।
विश्व शान्ति मानव एकता, हिंसा गर्नु हुँदैन होइन हजुर।
हुँदैन, हत्या हिंसा गर्नु हुँदैन।
अब यो गर्नु हुँदैन। अहिले चाहिँ तर किराँत धर्मलाई विभिन्न लालछनाहरू पनि लाउँछ होइन। विशेष गरी अब हामी चाहिँ मासु मांस नखाने, सेतो टिका लाउने भन्ने हिसाबले अब धेरैले चाहिँ त्यस्तो पनि गरेका छन्।
हजुर,
यी गर्नुको पछाडि भनेको चाहिँ हाम्रो दर्शनको बुझाइ कम्ती या हामीले अलिकति बुझाउनु नसकेर पनि होला होइन।
बुझाउनु नसकेर पनि हो। अब मूल कुरो चाहिँ मलाई यस्तो लाग्छ, त्यो बढी खाने र घटी खाने। अस्ति एउटा पत्रिका दार्जिलिङमा बस्दा एउटा पत्रिका चिनबाट निस्केको थियो। चिनबाट निस्केको पत्रिकाले के बोलिरहेको थियो भने नि, चिन बुढो भो भने शीर्षक छ, चिन बुढो भो भन्यो। अनि चिन बुढो, चिनमा त फेरि 60 वर्षदेखि बुढो भन्छ नि त, 22 करोड पुगेछ बुढो, 22 वर्ष के अरे 62 वर्ष 60 वर्ष नागेको।
हो,
अनि यो समस्या कसरी समाधान गर्ने भन्ने छ। चिन बुढो भो, 22 करोड चाहिँ प्रौढ भयो भनेको ठाउँमा सठिक विचार गर्ने भनेर लेखेको थियो। त्यो के भनेको हो होइन? यसले गर्दा मेरो आफ्नो कुरा अर्थात् महागुरुको कुरा चाहिँ मलाई विश्वास यसरी लाग्छ। अब मैले पनि स्वतन्त्र भनिहालेँ होइन। स्वतन्त्र भनेको चाहिँ राज्य मात्रै स्वतन्त्र भनेको होइन, खानु र लाउनु चाहिँ स्वतन्त्र पाउनुपर्छ, काम चाहिँ आफै गर्नुपर्छ, आफै गरेर चाहिँ खानु पाइयोस्।
कर्मशीलताको कुरा आयो, कर्म गर्ने र खाने।
कर्म गर्दैन, अब कर्मै नगरिकन खानु मात्रै खोज्यो भने त हुँदैन होइन। त्यसले गर्दा मेरो आफ्नो भनाइ चाहिँ काम चाहिँ गर्नुपर्छ। अनि मैले त्यो याक्थुङ चुम्लुङमा दुईवटा उदाहरण दिएको थियो, मैले दिएँ। मैले के भने कानुन नियम मान्नुपर्छ राष्ट्रको। हाम्रो किराँतकालीनको कानुनमा पनि के छ भने नि, दुध फोडालाई जन्म कैद दिने, हार फोडालाई 10 वर्ष कैद गर्ने भनेर लेखेको छ।
दुध फोडा र हाड फोडा भनेको चाहिँ के हो?
दुध फोडा भनेको हामीले जन्माउने आमा लानेले चाहिँ जन्म कैदै दिने,
ए
दुध फोडा भनेको दिदीबहिनीले 10 वर्ष भनेको छ।
ए
त्यो किराँतकालीनको कानुनले पनि त्यो लेखेको छ। तर राणाहरूको कानुनमा चाहिँ के लेख्यो भने त्यही कुरा चाहिँ ज्यानमारालाई भन्यो। ज्यानमाराले चाहिँ जुन हिसाबले ज्यान मारेको छ र त्यही हिसाबले चाहिँ जुन ठाउँमा मारेको छ त्यही हिसाबले चाहिँ त्यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर लेख्यो राणाहरूकोमा चाहिँ। त्यसको अर्थ चाहिँ के हो भने ज्यानमाराले खुकुरीले काटेर मार्यो भने कुन ठाउँमा मार्यो त्यसै ठाउँमा लगेर त्यो मार्नेले चाहिँ खुकुरीले नै काटेर मार्नु भनेको हो।
ढुङ्गाले हिर्काएर मार्यो भने ढुङ्गैले हिर्काएर मार्नु, डन्ठाले हिर्काएर मार्यो भने डन्ठैले हिर्काएर मार्नु भन्ने राणाहरूले लेखेको कानुन त्यो बेठिक लागेन भने मैले ठिकै हो भने त अन्याय गर्ने त सजाय गर्नु पर्यो नि।
तपाईँको चाहिँ के अरे महागुरुले पनि कसैलाई जाइ लागेर नजानु, तर कोही आइलागेछ भने पनि सहेर पनि नबस्नु, होइन, नबस्नु।
सहेर नबस्नु
अब यो तपाईँ किराँत धर्मको संस्थापक सदस्य हुँदै राष्ट्रिय समितिको हुँदै अहिले यहाँसम्म आइपुग्दाखेरि किराँत धर्मको प्रचार प्रसार विकासको सन्दर्भमा अहिले जे एउटा जति अगाडि बढ्नुपर्ने थियो, किराँत धर्म तथा साहित्य उत्थान सङ्घले, किराँत चोलुङ औँसी माङ्गेना सेवा समितिले गुरुको दर्शनहरूलाई जति अगाडि बढाउनु पर्ने थियो त्यो नभइरहेको हो कि जस्तो लागेको छ, महसुस गर्नुभएको छ कि छैन?
हो। मलाई के लाग्छ भने नि, र त मैले एउटै मात्रै शङ्का गरिरहेको छु, मार्क्सवाद र लेनिनवाद अनि उता अहिले भन्छ नि लोकतान्त्रिक गणतन्त्र भन्छ। लोकतान्त्रिक गणतन्त्र भनेको के हो? त्यो मिलेन नि त। अनि त्यसले गर्दाखेरि हाम्रो त्यहाँ अल्मलिया छन्,
हाम्रो पनि त्यस्तै भइरहेको छैन।
हाम्रो पनि त्यस्तै भएको छ।
अब यसलाई के गर्नुपर्छ होला त?
मैले भनेको
तपाईँले सुझाव दिनु हुँदाखेरि
चाहिँ त्यो गणतन्त्र लोकतन्त्र छोडिदिनु। हामीले चाहिँ त्यही हो, भोक प्यास निन्द्रा सपना मृत्यु, यी महागुरुले प्राकृतिक सिद्धान्त हो यो।
महागुरुले दिनुभएको प्राकृतिक सिद्धान्त, प्राकृतिक दर्शन, होइन, प्राकृतिक दर्शन।
काम गर्नु पर्यो, उसको भुँडी भरि खानु पाओस्। अब त्यो तपाईँको मैले भने नि, म एक पावाभन्दा बढी अहिले जिन्दगीमा खाएकै छैन, तर मसँगै हिँड्ने साथी एक किलो खान्छ। अब मैले खाएको जति मात्रै खा नखा भन्नु मिल्छ? यो त यस्तो हुन्छ के मुलुकहरूमा, यसले गर्दा काम चाहिँ गर्नुपर्छ।
अब यो अन्तिममा अब यो किराँत धर्मावलम्बीहरूलाई केही सुझाव केही छ भने भनिदिनुहोस् न,
अब किराँत धर्मावलम्बीहरूले चाहिँ मेरो
र किराँत जातिहरूलाई पनि है, धर्मावलम्बी मात्रै होइन,
किराँत जातिहरूलाई चाहिँ म के भन्छु भने हत्या हिंसा चाहिँ नगर्नु।
किराँत जातिहरूलाई पनि।
अब लडाइँ गर्दा पनि शान्ति आन्दोलन मात्रै गर्नु। त्यो ठुलो बोलीको गोली हान्नु, बन्दुकको गोली नहान्नु, मान्छे आफै मर्छ नमार्नु, एउटा कुरा मेरो आफ्नो कुरा चाहिँ। तर खानु चाहिँ आफै गर्नु, उसको पेटभरि खानु, मेरो सुझाव हो र मेरो सल्लाह हो।
ल ल हस्, अब हजुरले समय दिनुभयो, सुझाव पनि दिनुभयो, तपाईँको यो मनन योग्य सुझावको लागि नोगेन सेवारो, समय दिनुभयो, सेवारो।
हजुर, सेवाहरू हजुरहरूले समयमा सोधेर मैले भन्नु मौका पाएँ। मेरो विचारहरू र मेरो भक्ति म महागुरु फल्गुनन्दको दर्शनलाई सर्वोपरि मानेको छु। एक वर्तमान गुरुको चाहिँ एउटै कुरा मानेको छु, मानव एकता विश्व शान्ति। यसलाई मैले शिरधारे गरेको छु। मेरो साथी सबै धर्म अवलम्बीहरू, न धर्म अवलम्बी नभएकाहरूलाई पनि मेरो सल्लाह चाहिँ।
हस्, ल नोगेन सेवारो।